हेलो, welcome new ब्लगमा।
Welcome welcome everybody.
Welcome welcome. आज के पाक्दैछ त? पकाउन सुरु भयो।
आज पिँडालु हालेर कालो दाल बनाउने भनेर
आज भनेपछि पिँडालु हालेर दाल पकाउन सुरु। यता काउली, त्यसपछि अब हेर्दै जाऊँ पिँडालु र दाल पकाउनु मिसाएर अनि फेरि काउली आलु काउली के के हुन्छ हेर्दै जाऊँ है त।
पकाउँदैछु यहाँ। के हुन्छ
छोराको चाहिँ के हुँदैछ?
होमवर्क।
होमवर्क।
हजुर।
खाजा खाइयो?
खाजा खाइयो।
ल ठिक छ। बाबा कहाँ ढाड सड्किएको छ है, ढाड ऊ भएको छ, बिस्तारै धेरै बोल्न सकिन्न, सुनिया छ नि बोलेको।
सुन्नु
ल ल ल बिस्तारै गरौँ ल होमवर्क।
पर्दैन त जिरा त बेसार त पनि चाहिन्छ।
यो कलाई
कराईमा
अर्को थियो त कालो कराई,
कालो नि धेरै मार्नुपर्छ,
धेरै मान्नुपर्छ। कालो त किन धेरै मान्नु पर्यो त? त्यो कराई नै कालो कराई त्यो के हुन्छ?
धेरै धेरै भइसक्यो युज गरेर होइन भने
ए धेरै भइसक्यो युज नगरे, त्यही त त्यसमा मिठो हुन्थ्यो नि त।
मिठो हुन्छ। आजलाई भइहाल्यो, अर्कोचोटि पकाउँला।
त्यही त त्यसमा मिठो हुन्छ क्या।
अर्कोचोटि पानी पकाउँदाखेरि त्यो पाल्नु बाँकी छ।
रेडी भइसक्यो काउली पखालेर पखाल्न बाँकी छ। ठिक छ।
लटक्क भइरहन्छ यसपालि भने
खै कस्तो भयो? पाक्यो छैन?
अलिअलि छैन, लाउनुपर्छ।
पाक्यो अझै सिटी लाउनुपर्छ। त्यो त लेदो लतक्क हुनुपर्छ क्या, धेरै पानी नहाल्नु उम्लेर आउँछ।
यति आयो
लेदो हुनुपर्छ, लतर्र हुनुपर्छ। है अचारहरू यहीँ रहेछ लानुपर्ने। अचार गेडागुडी यहीँ रहेछ। हेर हेर के हो, ठिक छ?
ठिक छ।
म लाइटै कस्तो भएछ, लाइट मिलाउँछु। अनि के अब भोक लाग्यो त?
भोक लाग्यो।
लागिसक्यो छैन होला अलिअलि।
छ अलिअलि।
अनि खाजा के खाएर आज?
हजुर, आज खाएको एउटा मफिन अनि आलु करी अनि दुध।
खाएको आलु काउली दुध होइन, अनि एभोकाडो खा होला, एभोकाडो।
हो। अनि एभोकाडो नि खाएको।
अनिखेरि हजुर ल हस् हजुर हस्।
यो कस्तो हो?
अब आजको पिँडालु हालेको दाल
पिँडालु हालेको।
रहेछ नि त, टक्कै पिँडालु हालेर बनाएको दाल होइन त, भात भइहाल्यो। त्यसपछि यता चाहिँ आलु काउली, अनि यहाँ चाहिँ अरू अचार सचार यताउति होइन त।
यो आलु काउली। हो।
ल गाइज यहाँ चाहिँ पोलेको खोर्सानी है त। ल गाइज पिरो मिठो हुन्छ क्या यो कालो दालसँग चाहिँ, मिठो लाग्छ क्या हामीलाई, त्यही भएर है त गाइज। है त गाइज ल अब हामी खाना पस्किन सुरु गर्दैछौँ।
पस्किने सानो यहाँ आऊ त। चम्चाले खाइछु न। के गर्नु आयो? के गर्नु
हात धोएको।
लुगा भिजो, त्यो अर्को टोपी चाहिँ भित्रबाट लगाएको भए पो हुन्थ्यो त।
हजुर पसिना आउँछ, तातो भुजेल
अहिले माम खाने बेला त पसिना हो, त्यसरी लगाएपछि पो मिल्छ त नि हो त्यसरी
तातोले झन् पसिना आउँछ अहिले।
होइन। अहिले पसिना आयो भने खोल्ने नि।
हुन्छ नि, चम्चाले खाने होला होइन?
मैले चम्चाले अहिले
स्पेसल छैन। ल अचार अचार छैन,
मिठो छ बाबु? हजुर मिठो छ।
मिठो छ अरे। ल
मिठो पनि तातो पनि।
तातो पनि भर्खर यस्तो बाफ आएछ, तातो त बिस्तारै सेलाएर खाने नि, यस्तो बाफ आएछ तातो तातो।
तातो त हुनुपर्छ
चिसोमा जाडोमा तातो तातो त हो, अलिक एकछिन बिस्तारै खाने नि। अनि
यति यति राख्नु भाइ।
के हाल्ने कि बाबुलाई?
केही नहाल्ने, केही नहाल्ने।
केही नहाल्ने? ल खाऊ बिस्तारै।